फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा, उही तपाईँहरूकै अमृत मानको। आज चाहिँ स्पेसली म यहाँनिर बिहामा आएको छु। यो बिहा चाहिँ अब ज्वाइँको छोरीको भन्नाले मेरो यहाँनिर महालक्ष्मी थानमा यो मेरो चाहिँ दोस्रो चोटि विवाहमा आएको छु। अरू के भन्नु, अब यहाँनिर खास भन्ने शब्द त खासै केही पनि छैन। बिहामा देखाउने माहौल पनि खासै के पनि त्यस्तो इम्पोर्टेन्ट चिज के पनि छैन। यही हो, मान्छे सबैतिर छरपष्ट छन्, रमाइलो आफ्नो ताला रमलिरहेछन्। यहाँनिर
हाई भने
त्यति मात्र हो।
के भन्नु परेन।
यहाँ हाम्रो आफ्नै परिवार, हाम्रो यो छुट्टै ग्रुप छ। यहाँ हाम्रो आफ्नो परिवार, हाम्रो यहाँ अरू कुनै ग्याङ छैन हामीसँग साथमा साथ दिने चाहिँ। हाम्रो आफ्नो ग्रुप आफ्नै साथमा छौँ यहाँनिर। जे जति भयो नि अब रमाइलो गरिरहेछौँ, रमाइलो गरेर बसिरहेछौँ। त्यही हो बिहाको माहौल भनेर स्पेसली यहाँनिर खिच्न पनि खासै मैले आज केही देखेको छैन। अब थोरै म मन्दिरतिरको लिन्छु, अनि त्यसपछि त्यही हो, स्पेसली त्यस्तो खासै केही पनि छैन। अब बिहा भनेपछि चाहिँ अब गाउँघरतिर घरतिर गरेको भए छुट्टै हुन्थ्यो, तर मैले त्यस्तो केही माहौल देखेको छुइनँ। यहाँ मन्दिर यही भइहाल्यो, महालक्ष्मी थान। अब एउटा कुरो भनिदिउँ आशिष,
के कुरा हो भन्नु न।
यो बिहा भनेको चिज नि जति घरबाट रमाइलो हुन्छ नि, बिहा भनेको चिज नि यो मठ मन्दिरबाट चाहिँ खासै इम्पोर्टेन्ट हुँदैन कि।
त्यो त सही कुरा हो। जे भए आफ्नो घर पनि आफ्नो घरै हुन्छ कि होइन।
कुनै बिहाको माहौल केही देखिया छ छैन, सबै आफ्नो ग्रुप यहाँ के खानी खाएका छन्, घुम्ने घुमेका छन्, यताउति सरपष्ट परेर बसेका छन् है। त्यस्तो इम्पोर्टेन्ट केही पनि देखिएको छैन।
यो अब बिहामा आएको भन्ने कि अब पिकनिकमा आएको भन्ने कि यो मन्दिर घुम्न आएको भन्ने त्यस्तो भएको छ।
त्यही त,
जस्तो भए पनि आफ्नो घर जत्रो होस् जेसुकै होस् तर आफ्नो घरमा गरे जस्तो चाहिँ अन्त गरेको बिहा कहिले पनि राम्रो लागेन मलाई चाहिँ।
डेफिनेटली मजाले। त्यो कता कता हामी के घुम्न आएको हो कि के न केहीको, अब के भन्नु त्यहाँभन्दा होइन। अब फेरि जो जति आफ्नो आफन्तले हेरिदिनुहुन्छ होला, उहाँहरूले मिलाएर बुझिदिनु होला, तर नो गुड, मजा आएन,
अर्कोचोटि चाहिँ अब यस्तै सोच्नुहुन्छ भने चाहिँ जस्तो सुकै होस् तर आफ्नै घरबाट गर्नुहोस् बिहा।
मजा आएन कि।
त्यो अरूलाई देखाउनको लागि चाहिँ नगर्नुहोस् कि आफ्नो सान र आफ्नो उसको लागि हो भने चाहिँ आफ्नो घरबाट नै गर्नुहोस्, त्यही नै हो भन्न चाहन्छु म।
इभन आशिष भाइले केही शब्दहरू तपाईँहरूलाई खट्किएको छ भने त्यसमा चाहिँ फेरि म क्षमा प्रार्थी छु है। के भन्नु है,
अब त्यसमा त हामीले अब खास त कसैलाई डोमिनेट गरेर त भनेको होइन होइन, किनभने जस्तो पनि बिहा भनेको कुरा चाहिँ आफ्नो घरबाट गरेको जस्तो चाहिँ पार्टी प्यालेस होस् अथवा मन्दिर होस् त्यसबाट गरेको चाहिँ ठिक लाग्छ।
भनेको होइन, होइन। मैले यहाँनिर एउटा नानीलाई देखाएको छु। नमस्ते मेरो छोरी, अनि के छ?
ठिक छ।
ठिक छ, एकदम राम्रो छ।
तपाईँको के छ? हजुर, सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला मेरो
मैले अघि मेरो नानीलाई मैले अघिदेखि खोजिरहेको थिएँ, बल्ल बल्ल भेटेको छु। मैले क्यामेरा चाहिँ उसको सामु नै लिएर आएको छु है त।
धन्यवाद।
ल नानी है त एकछिन। ल मैले त्यही हो, रमाइलो भइरहेछ, रमाइलो गरिरहेको छु। अरू भन्नु नै के नै छ र। अहिले चाहिँ स्न्याक्सको कार्यक्रम सुरु भइरहेछ। यसमा चाहिँ फ्राई फिस छ।
मसरुम छ अनि साथमा कोल्ड ड्रिङ्क्स है त। ए दिदी, ल हाम्रो दिदी आइपुग्नु भयो भर्खर, भवानी दिदी। बस्नु दिदी, बस्नु त्यसमा। ल अहिले चाहिँ हामीले स्न्याक्स खाएर अहिले कान्छी चाहिँ त्यहाँनिर ड्रेसअप गर्दैछिन्, मिलाउँदैछिन्। छ्यानी अब त्यो बहिनी त्यो त फिल्म खेल्ने मान्छे पो हो त, एक्टिङ गर्ने मान्छे हो। अनि आशिष भाइ के कस्तो भइरहेछ बिहाको माहौल?
एकदम रमाइलो आइरहेछ मलाई चाहिँ होइन। अब अरूलाई चाहिँ कस्तो लागेको छ त्यो चाहिँ मलाई थाहा छैन, मलाई चाहिँ एकदम रमाइलो लाग्छ, खुसी लागिरहेको छ।
मौसम पनि ठिकै छ है।
मौसम पनि एकदम राम्रो छ।
यो ठाउँमा फर्स्टचोटि हो बिहामा आएको
यो मन्दिरमा चाहिँ फर्स्टचोटि बिहामा आएको।
यो मन्दिरमा। यहाँ ठुलो पिपलको, बर पिपलको जोडी नै छ साथमा। बेहुला बेहुली चाहिँ ऊ त्यहाँनिर छन्। यो मन्दिरतिर बिहा गर्दाखेरि चाहिँ आफ्नो आफन्त कहाँ हो भनेर यहाँ पत्ता लगाउन गाह्रो, सबै आफ्नो ठाउँमा गार्डनतिर घुम्ने व्यस्त हुने। यो चाहिँ महालक्ष्मी मन्दिर ललितपुरको यो महालक्ष्मी थान भइहाल्यो। यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ पार्टी भइरहेछ। जे होस् हरियाली गार्डन चाहिँ राम्रो छ, मजाको ठाउँ भइरहेछ।
भोलि के हो यताउति के भने आफूलाई आफूलाई आउँछ नि।
छ्यानी के छ?
पाटन हस्पिटलबाट आउने बाटो चाहिँ यो हो भने हामी आएको बिहाको महालक्ष्मी मन्दिरको ठाउँ चाहिँ यो हो। जाउँ, अहिले हामी थोरै बाहिर निस्केका छौँ। माइजू है त
सङ्कट परे आउँछु भन्थ्यौ अब आउन,
सानी
सङ्कट परे आउँछु भन्थ्यौ अब आउन, अर्जुनलाई झैँ हामीलाई पनि गीता सुनाउन, अर्जुनलाई झैँ हामीलाई पनि गीता सुनाउन, सङ्कट परे आउँछु भन्थ्यौ अब आउन, सङ्कट परे आउँछु भन्थ्यौ अब आउन, अर्जुनलाई झैँ हामीलाई पनि गीता सुनाउन, अर्जुनलाई झैँ हामीलाई पनि गीता सुनाउन। हे दयालु कृष्ण प्रभु पुकार सुनेर, हे दयालु कृष्ण प्रभु संसारको आउन, आउन अब राधिकालाई साथमा लिएर, आउन अब राधिकालाई साथमा लिएर। हरे कृष्ण आऊ अब हे श्याम आऊ अब पार लगाऊ, हे कृष्ण आऊ
सानी को नागो
हे श्याम आऊ अब पार लगाऊ।
बिहाको छरपष्ट मान्छेहरू चाहिँ ऊ पर पारीतिर बसिरहेछन्।
श्याम सुन्दर भगवानको यस्तै मिठा मिठा भजनको सङ्गालो धेरै सुन्नलाई हजुरहरूलाई एउटा मौका आएको छ। आउँदो शनिबार 4 गते, आज के बार? बुधबार, भोलि बिहिबार, पर्सि शुक्रबार, त्यसपछि शनिबार जरुर सत्सङ्ग हलमा हजुरहरू आइबसेर मलाई सत्सङ्ग परिवारद्वारा एकल भक्ति सङ्गीतको लागि निमन्त्रणा भएको छ। हजुरहरू सबैजना त्यो दिनलाई एक घन्टा ढिला अलिकति गराउँछु 2 बजे त आउँदैछु म त्यहाँ। हुन्छ, शनिबारको दिन एक घन्टा ढिला हुनेछ यहाँ प्रवचन हाम्रो, त्यसैले हजुरहरूलाई पनि डिस्टर्ब नहोस् भनेर त्यहाँबाट यहाँ आउनु पनि।
अनि बाबु अहिले जब चाहिँ कहाँ भइरहेछ?
म अहिले टिभीएस जगदम्बा ग्रुपमा हजुर,
अनि काठमाडौँमा कि भ्याली बाहिर?
काठमाडौँमै हो। दुईवटा सोरुम हेर्छु, सानो भर्याङ प्लस कान्तिपथ दुईवटा हेर्छु।
काठमाडौँमा।
हजुरहरूलाई कुनै पनि बाइक लिनु परेमा टिभीएसको मलाई सम्झिनु होला। म इभी डिपार्टमेन्टको स्पेसलिस्ट।
अनि त्यसले कतिको मार्केट राम्रै लिइरहेछ?
एकदम मार्केट राम्रो इफेक्ट।
अस्तिको जेनजीको आन्दोलनले कतिको इफेक्ट पार्यो?
अब सोरुमहरू सबै बन्द थियो, प्रायः सबै बन्दै थियो। अब अहिले भर्खर भर्खर फेरि पिकअप लिन थालेको छ, राम्रै छ। सोरुम खुलेदेखि सबै सेल्स राम्रो हुँदैछ।
ए अहिले त्यो कम्पनीमा काम गरेको निकै वर्ष भयो नि, मोटामोटी 8-10 महिना भइसक्यो है।
धेरै भयो, मोटामोटी भयो होला 8-10 महिना। हजुर हजुर, त्यो अलिक गोप्य नै राख्नु होला।
अनि पारिश्रमिक स्यालेरी के कस्तो छ त्यहाँको? होइन, मतलब चित्त बुझाइ छ कि छैन?
एकदम चित्त बुझाइ, आनन्द छ, सेटिस्फाइड छ, आफ्नो हिसाबले हिँड्न पाइन्छ होइन।
जे होस् आफूलाई सेटिस्फाई छ कि छैन? ए ल ठिकै छ।
खुसी लाग्यो काकालाई भेटेर, फेरि भ्लगमा आउन पाइने भयो।
यो चाहिँ अहिले हामीले डिनर खाने हल भयो।
फाइनली अब डिनर गरेर गइसक्यो भने अब यहाँनिर हामी चाहिँ फाइनली अब यहाँबाट अब निस्किने तरहरमा छौँ। सबै दाजुभाइहरू यहाँनिर कोही छरपष्ट छन् यताउति।
के हो अब?
हजुर, तपाईँलाई अञ्जलीले एकदम मिस गरेछ। अञ्जलीलाई दुई शब्द केही बोलिदिनु।
अञ्जलीलाई हेलो छोरी,
अरू केही?
के भन्ने,
तँलाई नदेखा धेरै भयो, वर्षौँ भयो।
धेरै भयो,
मैले सिकाउनु पर्छ यो कुरा, भन्नु न।
सिकाउनु पर्यो नि त, तपाईँ त एकदम हो नि। अहिले त के नदेखा धेरै भए पनि मसँग कुरा गर्न त सकिन्छ नि, सकिँदैन र?
ल अञ्जली, ल मिस you to रे होइन।
म रिसिया छु।
ल अब अञ्जलीको यो स्पेसली अञ्जलीको लागि चाहिँ एउटा यहाँबाट ठुलो मम्मीले भन्दै हुनुहुन्छ मिस you to भनेर भन्नुभयो। बानेश्वरको ठुलो मम्मीलाई, तेरो ठुलो मम्मीलाई मैले धेरै पछि यहाँनिर महालक्ष्मी थान चाहिँ यहाँनिर भेटेको छु। अब त्यही हो, अब के अरू के भन्नु छ र, त्यही।
यहाँ
ए हाम्रो भेट भइरहेको छ, कुरा भइरहेको छ।
अञ्जलीसँग
हप्तामा अस्ति भर बाहिर गएर नत्र हप्तामा एकचोटि त, हप्तामा तिनचोटि चारचोटि भेट भइरहन्थ्यो।
अञ्जलीसँग मेरो त भएको छैन, मलाई चाहिँ कुरा गर्न आउँछ ल।
अब म उहीँ घर जान्थेँ, म उहीँ घर जान्थेँ, घर गएपछि भेट भइहाल्थ्यो।
एकदम धेरै याद गरेको छु मेरो छोरी।
ल अञ्जलीले धेरै याद गरेको छ अरे ठुलो मम्मीले, ठुलो ए याद गरेको छ अरे होइन, याद गर्नु भएको छ अरे ठुलो मम्मीको तर्फबाट चाहिँ मैले बोले याद गरेको छ अरे ठुलो मम्मीको भाषा यो चाहिँ।
गर्नु भएको छ।
अब भन्दै अब
बाफरे, सम्झ्या छु, सम्झ्या छु, तर्फबाट बोले अहिले गालो।
ल यही हो, अब महालक्ष्मी थानको आजको बिहा सम्पन्न भयो जहाँसम्म लाग्छ। यहाँनिर अहिले के हो, अब यो जन्ती आएको को हो, जन्ती लाने को हो, दुलै लाने को हो, त्यो पनि थाहा छैन मलाई चाहिँ। बिहामा बोलाइदिनु भयो, बोलाइयो आइयो, अब को अन्यल छु म पनि वास्तवमा। घर भए पो कसको बिहामा आइयो, के हो कस्तो हो। यहाँ मन्दिरमा त कोही ढोग्न आउने आउँछन्, कोही अब के हुनु यहाँनिर सबै। अब यहाँ हामी अन्यलमा छ, यहाँनिर को जन्ती आएको कोही के भने म नै कन्फ्युज छु,
को जति आएको, को घुम्न आएको, को यहाँ दर्शन गर्न आएको,
सबै जन्ती भनिदिनुहोस् न।
कन्फ्युज छौँ। अब गाउँघरतिरको बिहा हो भने फलानाको ए घरमा उहाँको घर कति टाढा छ, कसको बिहामा आउनुभएको भन्ने हुन्थ्यो। यहाँनिर त अब सरपष्ट अब केही कस्तो केही थाहा नै छैन, अब को बिहामा आएको, कोही मन्दिरमा आएको, के कस्तो, म नै कन्फ्युजमा छु भन्दै ल अहिले म फेरि बाँकी जानकारी दिँदै जानेछु है त। फाइनली अहिले हाम्रो डिनर सुरु भयो। आशिष भाइले यहाँनिर डिनर हाल्दैछन्।
अलिकति हालिसक्यो। अब यहाँ
मलाई यहाँ थोरै थोरै एकदम थोरै बस। यो के को अचार? टमाटर थोरै सलादहरू, मुला निकालौँ, गाजर मात्र, अनि एउटा काँक्रो एउटा उडियो बस।
टमाटर
यो के हो? चिकन थोरै बस, बढी नै हालिदियो। ना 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 ना,
फिस कस्तो तरिका
एउटा ओ बस त्यही। ल यो मेरो भागमा आशिष भाइले चाहिँ फुल लोड गरिदिइसक्यो। मेरो भाउजू यहाँ हात धुन आइरहनु भएको छ।
भाउजू हात धुन
भाउजू खानुभयो? खाइसक्नुभयो? ए लोड गरेर फुल प्लेट ल्याइदिएको छ। अब यो म खान सक्छु कि सक्दिनँ त्यो मलाई थाहा छैन। ल अब एकछिन खाउँ, अनि त्यसपछि म तपाईँहरूलाई फेरि भेट्नेछु है त। फाइनली अहिले हाम्रो डिनरको प्रोग्राम फाइनल हुन थालिसक्यो। यहाँ अहिले हाम्रो भतिज सचिन भनिसकेपछि अब जहाँसम्म लाग्छ तपाईँहरूले नयाँ भिडियोमा नयाँ सर्ट मुभीमा अब नयाँ अनुहार देख्न पाउँदै हुनुहुन्छ। आशा गरौँ उहाँ मेरो भतिजले चाहिँ नयाँ स्टोरीमा चाहिँ अब नयाँ एउटा भूमिका ल्याउनेवाला छ। म मेरो भतिजसँग कुरा गरिसकेँ, मैले मेरो भतिजलाई अफर गरेको छु। अब उसले नयाँ फिल्ममा चाहिँ हाम्रो एउटा नयाँ एन्ट्री गर्दैछ, त्यो तपाईँहरूले हेरिसकेपछि थाहा पाइहाल्ने हुनुहुन्छ।
मेरो मामाको ससुराली पनि हो।
अनि फुपूको घर पनि होला होइन?
मैले भन्न खोजेको अब यो दुलापट्टिको।
हाम्रो नयाँ बेहुला बेहुली। फाइनली अहिले हाम्रो बिहा सम्पन्न भयो। अब हामी फर्किँदैछौँ यहाँबाट। यहाँ सानीलाई चाहिँ निकै गाह्रो भइसकेको छ।
त्यही भएर म चाँडै घर जान लाग्यो।
सानो भोग्न आएको तिमीलाई भनिदियो त।
हजुर। के छ भइसक्यो।
ल त यो बिहा यहीँ सम्पन्न भयो। अब हामी घर फर्किँदैछौँ।
के उसलाई पठाउ गर्न लाग्यो कि के?
यति भन्दै यो भिडियोबाट म अहिले बिदा लिन चाहन्छु। फेरि तपाईँहरूलाई छिटोभन्दा छिटो नेक्स्ट भिडियोमा भेट्नेछु। त्यति भन्दै यो भिडियोबाट सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला। ल कान्छी बाई बाई गरिदियो,
कस्तो जानै मान्दैन कि यो किन?
सानो बाई बाई गरिदियो, Sharmila by गरिदियो,
Bye bye. पहिला रहेछ।
सानी बाई भनिदियो, सानी बाई भनिदियो,
ऊ मामाहरूसित थियो कि डाटा?
बाई भनिदियो छोरा।
बाई। मामासँग छैन डाटा साटा।
ल त यो भिडियोबाट अहिले म
पैसा चाहिँ छ लाख।
बिदा लिन्छु। फेरि तपाईँहरूसँग अर्को भिडियोमा भेट्न चाहन्छु भन्दै यो भिडियोबाट अहिले म बिदा लिएँ है त।
लिनु त डाटा कान्छीलाई।
Okay bye.